प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती र गण्डकी प्रदेशसभा सदस्यले लिए शपथ, सातै प्रदेशमा सरकार गठनको कसरत तीव्र। चिसोले पश्चिम तराईमा जनजीवन प्रभावित, स्थानीयलाई जोगाउन सरकारले थाल्यो तयारी। 5 महिनामै 2325 दुर्घटना, सडक दुर्घटना न्यून गर्न ट्राफिक प्रहरीसँग छैन उपकरण। र मजदुरीका लागि भारत पुगेका सप्तरीका 3 जनाको यातनाबाट मृत्यु, थप 3 जना बन्धक। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक दैलेखमा सोलर लिफ्ट खानेपानी आयोजना बन्द रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। प्रमुख प्रशासकीय अधिकृतमाथि दुर्व्यवहार भएको भन्दै बाराको देवताल गाउँपालिकाका कर्मचारी आन्दोलित भएका छन्। करार कर्मचारी भर्नाको विषयलाई लिएर वडा नम्बर 4 र 7 का वडा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत वकिल पालमाथि दुर्व्यवहार गरेको आरोप कर्मचारीले लगाएका छन्। सुनकाण्डमा मुछिएका इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसी निलम्बित भएका छन्। व्यापारीबाट 35 तोला सुन बरामद गरेपछि मुद्दा प्रक्रियामा लैजानुको साटो पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। शैक्षिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यले दाङमा एक दिने शैक्षिक मेलाको आयोजना गरिएको छ। माध्यमिक विद्यालय काला खोलाले आयोजना गरेको शैक्षिक मेलामा 80 विद्यालयका 6000 बढी विद्यार्थी सहभागी भएका छन्। मेलामा सरकारी तथा निजी विद्यालयका विद्यार्थीले तयार पारेका शैक्षिक सामग्रीका 40वटा स्टल राखिएको थियो। सङ्खुवासभाको मेन्छी याम हाइड्रो पावरले परीक्षणपछि व्यावसायिक उत्पादन सुरु गर्ने भएको छ। चैनपुर नगरपालिका 2 पिलुवा खोलामा निर्मित आयोजनाबाट 4.72 मेगावाट विद्युत उत्पादन हुने भएको हो। 6 वर्ष लगाएर 1 अर्बभन्दा बढीको लगानीमा आयोजना निर्माण भएको हो। धनकुटाबाट वैदेशिक रोजगारीमा जानेको संख्या एकै वर्षमा 4 गुणाले बढेको छ। गत आर्थिक वर्षमा श्रम स्वीकृति लिनेको संख्या बढेर 2188 पुगेको आप्रवासी स्रोत केन्द्र धनकुटाले जनाएको छ। पछिल्ला 10 वर्षमा धनकुटामा झण्डै 48,000 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। पाँचथरको फिदिममा आयोजित पाँचौं संस्करणको तुम्हालुङ मिनी म्याराथनको उपाधि धरानका धावक प्रशान्त तामाङले हात पारेका छन्। 45 जना प्रतिस्पर्धीलाई उछिन्दै उनले निर्धारित 9.5 किलोमिटर दूरी 29 मिनेट 10 सेकेन्डमा पार गरेर उपाधि जित्न सफल भएका हुन्। प्रतियोगितामा ताप्लेजुङका रमेश लिम्बू दोस्रो र पाँचथरका दीपक सुहाङले तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। लमजुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना यात्रु घाइते भएका छन्। मर्स्याङदी गाउँपालिका 8 भुलभुलेबाट भुस्मेतर्फ जाँदै गरेको ग 3 6 8 3 6 1 नम्बरको यात्रु वाहक जीप दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको हो। घाइते यात्रुलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। हामीसँग बाँकी नै छन्। दैलेखमा सोलर लिफ्ट खानेपानी आयोजना करोडौं लगानी, मर्मतमा चासो नदिँदा योजना नै बन्द। र 5 महिनामै 2325 दुर्घटना, सडक दुर्घटना न्यून गर्न ट्राफिक प्रहरीसँग छैन उपकरण।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेश सभाका 109 जना सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्।
प्रदेशसभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसैबीच नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलिया चयन भएका छन्। बागमती प्रदेश संसदीय दलको कार्यालयमा बसेको बैठकले थपलियालाई सर्वसम्मत नेता चयन गरेको हो। उता प्रदेश नम्बर 1 को नेपाली कंग्रेसको संसदीय दलको नेतामा 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दलको नेता छान्न शुक्रबार निर्वाचन हुने तयारी रहेको छ। यसैगरी मधेस प्रदेश सभाका ज्येष्ठ सदस्य गोविन्द बहादुर नेउपानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले 71 वर्षीय नेउपानेलाई प्रदेश प्रमुखको सचिवालयमा बिहिबार शपथ ग्रहण गराएका हुन्। प्रदेश सभाका बाँकी 106 जना सदस्यलाई शुक्रबार नेउपानेले शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। मधेस प्रदेश सभाको नयाँ अधिवेशन पनि आह्वान भएको छ। प्रदेश प्रमुखको कार्यालयले प्रदेश सभाको पहिलो अधिवेशन पुस 18 गते दिउँसो 1 बजे बस्ने गरी आह्वान गरेको छ। यता गण्डकीका प्रदेशसभा सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्यालले सांसदहरूलाई बिहिबार शपथ गराएका हुन्। यसैबीच गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पुस 18 गते प्रदेश अधिवेशन आह्वान गरेका छन्। पश्चिम तराईको बाँके बाढी, आगलागी, हावाहुरीसँगै तातो हावा चल्ने जस्ता विपदबाट बढी प्रभावित भइरहने जिल्ला हो। तर पुसको दोस्रो सातादेखि तापक्रम घट्दै जाँदा बढेको अत्याधिक चिसोका कारण यहाँको जनजीवन प्रभावित भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले चिसोबाट विपन्न अवस्थाका 1,78,000 मानिस प्रभावित हुने प्रक्षेपण गर्दै उनीहरूलाई जोगाउन तयारी थालेको छ।
पश्चिम तराईका सहर बजार र गाउँ बस्ती जताततै बाक्लो कुहिरोले ढाक्दै गएको छ। शीतलहर चलेर मानिस कठ्याङ्ग्रिन थालेपछि जिल्ला प्रशासन कार्यालयको यो कक्षमा सरकारी, गैर सरकारी र सरोकारवालाहरू चिसो प्रभावितलाई जोगाउने विषयमा छलफलमा जुटेका छन्। बढ्दो जाडोसँगै चलेको शीतलहरबाट प्रभावित हुने 36,000 परिवारका 1,78,000 मानिसलाई जोगाउन आकस्मिक कार्ययोजना नै बनेको छ।
झन्डै 35,000 व्यक्तिहरू परिवारहरू प्रभावित हुन सक्ने र झन्डै 1,70,000 व्यक्तिहरू चाहिँ पूर्ण रूपबाट प्रभावित हुन सक्ने भनेर हामीले योजना निर्माण गरेका छौँ।
पुसको पहिलो सातादेखि नै बाँकेको नेपालगञ्ज सहरसँगै ग्रामीण बस्तीका बासिन्दा चिसोका कारण प्रभावित हुँदै आएका छन्। गृह प्रशासनले चिसोबाट केटाकेटी, वृद्धवृद्धा र मजदुरहरू बढी प्रभावित हुने भन्दै न्यानो कपडा र दाउराको व्यवस्थापन गर्न सरोकारवालाहरूलाई निर्देशन दिएको छ। त्यसैगरी चिसोबाट केटाकेटीमा निमोनिया हुन नदिन अस्पतालसँगै स्वास्थ्य केन्द्रहरूलाई तदारुकता देखाउन भनिएको छ।
जो चाहिँ अलि पिछडिएको हुन्छ, जो चाहिँ विपन्न वर्गकाहरू हुन्छन्, ती त्यस्ता व्यक्तिहरूको आइडेन्टिफाई गरेर ती त्यस्तो क्षेत्रमा न्यानो कपडाहरूको वितरण गर्ने आदि आदि इत्यादि कार्यक्रम गर्नको लागि स्थानीय तहलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ।
शीतलहर प्रकोपबाट जोगाउन र जोगिन जिल्ला विपद व्यवस्थापन समितिले सबै सतर्कता अपनाउन आग्रह पनि गरेको छ। बढ्दो ठन्डीसँगै चलेको शीतलहरले मानिससँगै खेतीबाली पनि नष्ट गर्ने भएले किसानलाई तुसारो र शीतलहरबाट आलु र गोलभेडा जोगाउन चुनौती थपिएको छ।
म्यान्कोजेब भन्ने एउटा विषादी पाइन्छ ढुसीनाशक, त्यो ढुसीनाशक 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाएर 5-5 दिनको फरकमा 7-7 दिनको फरकमा लक्षण नदेख्दा त्यो प्रयोग गर्ने।
डिभिजन वन कार्यालयहरूलाई पनि माग र आवश्यकता अनुसार दाउरा उपलब्ध गराई गरिबहरूको बढी बसोबास भएका बस्ती र सहरमा सामूहिक रूपमा आगो ताप्ने व्यवस्था तत्काल मिलाउन भनिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
सवारी दुर्घटनाको मुख्य कारण तीव्र गति, मादक पदार्थ सेवन र ट्राफिक नियम उल्लङ्घन नै मुख्य मानिन्छ। ट्राफिक नियम उल्लङ्घनका घटना हुन नदिन यसको नियमन गर्ने जिम्मेवारी पाएको ट्राफिक प्रहरी भने बिना उपकरण 24 घण्टा सडकमा उभिएका हुन्छन्। गाउँ सहरमा मात्र होइन, राजमार्गमै खटिने ट्राफिक प्रहरीसँग पनि अत्यावश्यक न्यूनतम उपकरण र सामग्री समेत छैन।
चालु आर्थिक वर्षको 5 महिनामा नेपालमा मात्र 2325 दुर्घटना भए, जसमा पछिल्लो समय भएको ठूला दुर्घटनाको कारण अधिक गति, मादक पदार्थ सेवन गरी सवारी चलाउनु जस्ता ट्राफिक नियमको उल्लङ्घन नै देखियो। देशभर रहेको झन्डै 84,000 किलोमिटर सडकमा दैनिक कुद्ने 25 लाख सवारीको अनुगमन गर्न 5300 ट्राफिक प्रहरी परिचालित छन्।
विज्ञान र प्रविधिले सडक अनुगमन सहज बन्ने समय आइसकेको छ, तर ट्राफिक प्रहरीसँग आधुनिक उपकरणको त कुरा छाडौँ, सामान्य सवारीको गति मापन गर्ने राडर गन र मापसे परीक्षण गर्ने ब्रेथलाइजर समेत पर्याप्त छैन। 6442 किलोमिटर सडक भएको सुदूरपश्चिम प्रदेशमा रहेको एउटा मात्र राडर गन पनि बिग्रिएको छ भने ब्रेथलाइजर एउटा पनि छैन। यसले ट्राफिक प्रहरीको अवस्थालाई चित्रण गर्दछ। सबैभन्दा धेरै उपत्यकामा 130 ब्रेथलाइजर छ भने मध्य प्रदेशमा 11वटा राडर गन छ, जुन सडक र सवारी चापका दृष्टिकोणले नगण्य हो। यसले सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारी ध्यान र लगानी नभएको सहजै अनुमान गर्न सकिन्छ।
चालकहरूले चाहिँ नियम मान्दैनन् भन्न सक्छौँ अथवा हाम्रो गाडीको अवस्था छ, साँगुरा रोड छन् अथवा घुम्ती छ, मादक पदार्थ सेवन गर्छन् भन्न सक्छौँ। तर हामीले नियम कानुनहरू हुँदैमा पनि यदि त्यसको हामीले इम्प्लिमेन्टेसन कार्यान्वयन गर्न सकेनौँ भने अथवा त्यस्तो जनशक्ति हामीले तयार गर्न सकेनौँ र त्यसको लागि स्रोत परिचालन गर्न सकेनौँ भने आखिर जेसुकै पनि यो व्यवस्थापनको कुरा हो।
ट्राफिक प्रहरीसँग राडर गन र ब्रेथलाइजर मात्र होइन, रातको समयमा परबाट आएको सवारी रोक्न र जान सङ्केत गर्ने म्याजिक लाइट समेत पर्याप्त छैन, जसले अनुगमन त प्रभावकारी छैन नै, सडकमा बसेको प्रहरी आफै असुरक्षित बन्ने गरेका छन्।
र हामीसित यो लिडार स्पिड गन सीमित मात्रामा भएको हुनाले प्रदेशबाट हामीले माग गरी कार्य सञ्चालन गरेका थियौँ।
प्रविधि र उपकरणको अभावले गर्दा हामीले अपेक्षाकृत मात्रामा ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन सकेका छैनौँ।
सडक सुरक्षित बनाउन पहिलो पहल कदमी ट्राफिक प्रहरीले लिनै पर्छ, तर स्रोत साधन बिना सडकमा खटाइएको प्रहरीले सवारी साधनको नियमन गर्ने, चेतना फैलाउने, व्यवस्थित गर्ने र दुर्घटना भएको स्थानमा पुग्नुपर्ने हुँदा प्रभावकारी हुन सकेको छैन।
लगभग मेन पावर कमी भएर पनि, स्रोत साधनको कमी भएर पनि हामी त्यही जति स्रोत साधन छ त्यहीको सही सदुपयोग, उच्चतम सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले त्यसरी नै हामी परिचालन गरेका छौँ।
धेरै सवारी आवागमन र दैनिक हुने दुर्घटना न्यूनीकरणका लागि नियमको पूर्ण पालना गराउने दायित्व ट्राफिक प्रहरीको हो। उपकरण बिना सडकमा पठाएको ट्राफिकले अनुमानका भरमा काम गर्दा एकातिर चालकमा आक्रोश बढाउँछ भने अर्कातिर ट्राफिकको कामप्रतिको लगाव पनि घट्छ। यसतर्फ प्रहरी प्रधान कार्यालय मात्र होइन, गृह मन्त्रालय स्वयंले चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। मुलुकमा रोजगारी सृजना नहुँदा दलित समुदायका गरिब विपन्न वर्गलाई दुई छाक जुटाउन निकै हम्मे हम्मे छ। काम खोज्दै विदेशिने कतिपयको रोजगारीकै क्रममा मृत्यु समेत हुने गरेको छ। पछिल्लो एक वर्ष यता मजदुरी गर्न भारतको पन्जाब पुगेका सप्तरीका 3 जनाको शारीरिक तथा मानसिक यातनाबाट मृत्यु भएको छ भने अहिले 3 युवा भारतीय मिल सञ्चालकको बन्धकमा छन्।
सप्तरीको कञ्चनरूप नगरपालिका 2 बर्मजियाकी 84 वर्षीय बौकी देवी रामको आँखाबाट अचेल यसरी नै आँसु बगिरहन्छन्। 53 वर्षीय छोरा रामलखनको भारत पन्जाब स्थित समना मित्तल राइस मिलमा पाएको शारीरिक यातना र उपचार अभावमा उनको मृत्यु गत पुस 10 गते पन्जाबमै भयो। आफ्नो मुलुकमा रोजगारी नपाउँदा दुई छाक जुटाउन भारत गएका घरमुली रामलखनको मृत्यु भएपछि अहिले परिवारमा रुवाबासी छाएको हो।
यहाँ काम मात्रै गराउँछ, खान दिँदैन, रुममा ढोकेर राख्छ भन्छ, तलतार लगाएर।
यस्तै गत मङ्सिरमा सप्तकोशी नगरपालिका 2 का हृदय सदाको पनि पन्जाब स्थित एक राइस मिलमा मृत्यु भयो। त्यस लगतै गत चैतमा सप्तरीको छिनमस्ता गाउँपालिका स्थित हाटीका बुद्धु सदाको मृत्यु पनि पन्जाबमै भयो। पन्जाबका राइस मिलहरूमा काम गर्न रकमको प्रलोभन दिएर केही स्थानीय मजदुर ठेकेदारहरूले दलित समुदायका युवाहरू लग्ने गर्छन्, तर त्यहाँ 24 घण्टामा 18 घण्टा निरन्तर भारी उठाउने काममा लगाउने, नियमित खाना औषधि समेत नदिने र 4-5 महिनासम्म नेपाल फर्किने नदिने जस्ता दर्जनौं घटना सार्वजनिक भएका छन्। अहिले पनि सप्तरी बर्मजियाका 3 युवालाई पन्जाबका मिलमा बन्धक बनाएर राखेको छ भने केही युवा भागेर घर फर्किएका छन्।
पंजाबमे यऽ की कहै छै जे बहुते टाँग हाथ फुलि गेल यऽ, मुँह कान फुलि गेल यऽ बहुते। ओकरा खाना नहि नीकसँ दै छै, देहपर बस्तर नहि छै।
काम गर्न सक्दैन, पेटमा छैन खाना, के काम गर्दैछ?
हमरा काम नहि सकैवला रहै तऽ कहलियै हमरा भागिकऽ घर चलि जेबै। कहलियै नहि आबै लए दैत रहै। ई कहैत रहै तऽ आबू अरे काम करैए पड़तौ, मर कि जी तोरा काम करैए पड़तौ, अखन तोरा जाइ लए नहि देबौ, से गप कहै। तऽ हमरा
यता पन्जाब स्थित समना मित्तल राइस मिलमा बन्धक बनाइएका युवाहरू किशोरी राम, रहिम शेख र निराज शेखलाई घर फर्काउनु पर्ने र उनीहरूलाई रकमको प्रलोभन दिई भारत पुर्याउने स्थानीय मजदुर ठेकेदार इन्द्रदेव यादव र लक्ष्मी दासमाथि कारबाहीको माग गर्दै पीडित परिवारले इलाका प्रहरी कार्यालय कञ्चनपुरमा किटानी जाहेरी दिएका छन्। जाहेरीमा रामलखनको मृत्यु घटनाको अनुसन्धान गर्न पनि माग गरिएको छ। नेपालमा रोजगारीको अवस्था नहुँदा भातको सट्टा काँचै चामल खाएर पनि पन्जाबका राइस मिलहरूमा वर्षेनी सयौं युवा खटिनुपर्ने बाध्यता छ। स्थानीय तहमै ठूलो सानो रोजगारीको व्यवस्था गर्नेतर्फ तिनै तहको सरकारको ध्यान पुगे गरिब र विपन्नले अभावमै मर्नुपर्ने अवस्थाको अन्त हुने स्थानीयको बुझाइ छ।
सबभन्दा यो गरिब विपन्न वर्गको लागि बढी चाहे बेरोजगारी रहेछ। कुनै कल कारखाना भइदियो भने त हाम्रो यो नेपालको युवा केटाहरूले जाँदैन थियो होला विदेश र कतै पन्जाबतिर।
मध्य प्रदेशको एक जिल्ला सप्तरीमा मात्रै बहुआयामिक गरिबको जनसङ्ख्या 38.34% छ। रोजगार दर 20.1% मात्रै छ। यो तथ्याङ्क कसैसँग लुकेको छैन, तर पनि रोजगारीको अवस्था सरकारले सिर्जना गर्न नसक्दा रामलखन राम जस्ता गरिबहरूलाई अनाहकमा मृत्युवरण प्राप्त गर्नु परेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
नेपाल सरकार र दात्री निकायको सहयोगमा पानी अभाव भएको दैलेखका विभिन्न दुर्गम गाउँमा सोलर लिफ्टबाट खानेपानी र सिँचाइ योजना बनेका छन्। तर गत साउन यता आधा दर्जन ठूला लिफ्ट योजना बन्द छन्। करोडौं रकम खर्च गरेर निर्माण भएका यस्ता योजना मर्मत गरी सञ्चालन गर्न कसैले चासो समेत दिएका छैनन्।
हिउँ लाग्ने बित्तिकै पश्चिमी दैलेखका पाँचवटा पालिकामा पानीको हाहाकार हुन्छ। जुगौँदेखि यस क्षेत्रका स्थानीयले भोगेको समस्या देखेर सरकारले दात्री निकायको सहयोगमा सोलर लिफ्ट गरी खानेपानी र सिँचाइका योजनाहरू त बनायो, तर करोडौँ रकम खर्चेर बनाएका यी आयोजना हाल बिग्रिएर अलपत्र छन्। योजना बन्द भएपछि स्थानीयहरू फेरि एक गाग्री पानीको लागि कुवा र खोला धाउन बाध्य छन्।
खाल्टा पानी खान्छौँ, कहिले पाइप लान्छौँ, अब कहिले छानिकन खान्छौँ, कहिले नछानी खान्छौँ, अब कहिले यो जेठ वैशाख लाग्यो भने पानी पाउँदैनौँ।
किसानहरू सबै नै लागेको हो। अब त्यही गर्नुभएको सबले। अब अहिले पानी अब धेरै कमजोरी छ। अब पानीको नभएपछि हाम्रो खेतबारीहरू सबै बाँझो छ।
चामुण्डा बिन्दासैनी नगरपालिकामा मात्रै पाँचवटा योजना खानेपानीका लिफ्टिङ योजना रहेकोमा हाल कुनै पनि चालु अवस्थामा छैनन्। मर्मतका लागि ठुलै बजेट आवश्यक पर्ने र बिग्रिएका सामान पनि सहजै पाउन नसकिने भएकाले सञ्चालन गर्न नसकिएको स्थानीय सरकारको जवाब छ।
यी योजनाहरू अहिले पनि निष्क्रिय छन्। निर्माण गर्न सक्ने अवस्थामा नगरपालिका छैन।
यहाँका अधिकांश लिफ्ट योजना खोलाको पानीमा आधारित छन्। भौगोलिक विकटता र पहाडी भूगोलमा बर्खामा आउने बाढीको अनुमान नगरी खोलामा बनेका संरचनाका कारण लगानी खेर जाने अवस्था आएको हो। बनिसकेका योजनाको असफलताका बावजुद जिल्लामा करोडौँ लगानीका लिफ्ट योजना निर्माण गर्ने क्रम भने रोकिएको छैन।
दैलेख जिल्लामा 8वटा पालिकामा 12वटा खानेपानी तथा सिँचाइका योजनाहरू सञ्चालनमा रहेका छन्। उल्लेखित योजनाहरूको चालु आबमा 4.5 करोड बजेट विनियोजन भएको छ।
गाउँमा खानेपानी र सिँचाइका लागि पानी आयो भनेर खुसी भएका पश्चिम दैलेखका स्थानीय योजना अलपत्र परेपछि 2 घण्टासम्म लगाएर एक गाग्री पानीको जोहो गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, चामुण्डा बिन्दासैनी, दैलेख।
बाराको पथलवा घाट नाकाबाट अवैध कारोबार बढ्न थालेपछि नियन्त्रणका लागि 2075मा एउटा छाप्रोमा अस्थायी चौकी स्थापना गरियो। त्यसयता 6 प्रहरीले छाप्रोको एउटा कोठामा बसेर ड्युटी गर्दै आए पनि स्थानीय तह वा अन्य निकायले त्यहाँ पूर्वाधार निर्माणमा चासो दिएका छैनन्।
दक्षिण सीमासित जोडिएको अनकन्टार ठाउँमा रहेको यो छाप्रो हेर्दा गोठ जस्तै लाग्छ, तर यही भित्र 4 वर्षदेखि सीमाबाट हुने अवैध कारोबार रोक्ने जिम्मेवारी पाएको प्रहरी टोली बस्छ भन्ने सुन्दा अचम्म लाग्छ। हो, बाराको सिमरौनगढ नगरपालिका 1 खजानी गाउँभन्दा दक्षिणपट्टि भारतीय सीमासँग जोडिएको पथलवा घाट प्रहरी चौकीको भवन यही छाप्रोमा छ। 4 वर्षदेखि चौकी भए पनि स्थानीय तह वा अन्य निकायले त्यहाँ पूर्वाधार निर्माणमा चासो दिएका छैनन्। प्रहरी चौकीको दयनीय अवस्था देखेर जिल्लाका प्रहरी प्रमुख पूर्वाधार निर्माणका लागि अहिले आफै लागि परेका छन्।
चिसोमा कठाङ्ग्रिएर बसिरहेको, नाजुक अवस्थामा बसिरहेको र नेपाल भारतको बोर्डरमै रहेको युनिट त्यस्तो अवस्था देखिसकेपछि तत्कालै हामीले स्थानीय स्रोत साधन जुटाउँदै गरौँला, भोलिबाट नै बिल्डिङ बनाउनुहोस् भन्ने हिसाबले हामीले तत्कालै चाहिँ त्यो एउटा योजना बनाएर सुरु गऱ्यौँ।
बिना बजेट पूर्वाधार निर्माणका लागि प्रहरी आफै सक्रिय भएपछि अहिले स्थानीय दाताहरू पनि प्रहरीलाई सहयोग गर्न तत्पर भएका छन्। स्थानीय दाताहरूको सहयोगमा अहिले त्यहाँ 6 कोठे भवन निर्माणको काम अगाडि बढेको छ।
हामी के कति सकिरहेछौँ। हामी वडाबाट चाहिँ बजेट काटेर पनि यहाँ बनाउने प्रयास गरेका छौँ।
नाकाबाट अवैध कारोबार बढेपछि नियन्त्रणका लागि 2075मा अस्थायी चौकी स्थापना गरिएको थियो। प्रहरी चौकीको दयनीय अवस्थाको यो एउटा उदाहरण मात्र हो। बारामा सीमासित जोडिएका आधा दर्जन नेपाल प्रहरी चौकीको पूर्वाधारको अवस्था यस्तै छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.